मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यो ब्राजिलको एक विमान दुर्घटनाको बारेमा बनाएको थिएँ मैले। त्यो अन्टोनियो सेना नाम गरेका एक ब्राजिलका पाइलटले उनको दुर्घटना भयो अनि त्यहाँ भगवान्लाई प्रार्थना गरे भनेर बनाएकोमा चाहिँ एकजना कसले हो मलाई कमेन्ट गर्नुभएको थियो, होइन त्यो जङ्गलमा भगवान् कहाँबाट आउनुभएछ हिन्दूको भगवान् भनेर मलाई म्यासेज गर्नुभएको थियो। मलाई त्यति बेला जवाफ दिन त मन लागेको थियो, तर भिडियो बनाउन टाइम लाग्छ, म अरू काममा पनि व्यस्त हुन्छु, पढाइमा पनि व्यस्त हुन्छु र मलाई यस्तो भिडियोले छुन त त्यस्तो छुँदैन, तर मैले जवाफ दिनुपर्छ भनेर मैले जवाफ दिन खोजेको, रिसाएर चाहिँ होइन। हामीले भगवान्लाई एक आपसमा बाँडेको, भगवान्लाई नि विभिन्न नाममा बाँडेको, भगवान् त एउटै हुनुहुन्छ। त्यो ब्राजिलमा पनि यही नै सूर्यदेव लाग्नुहुन्छ, त्यो अमेरिकामा पनि यही सूर्यदेव हुनुहुन्छ, यो नेपाल भारत सबैतिर यो संसार ब्रह्माण्डमा यही सूर्यदेव घुम्नुहुन्छ, यही चन्द्रदेव घुम्नुहुन्छ। यही पाँच तत्त्व छ, अग्नि, वायु, आकाश, पृथ्वी, जल, यही छ। र सबैको शरीर पनि यही पञ्चतत्त्वले बनेको र सबैजना यही पञ्चतत्त्वमा नै विलिन हुन्छ। सब सेम छ, केही फरक छैन। भगवानको सृष्टिकालदेखि अन्तिमसम्म जहाँसुकै होस्, ब्राजिलमा बसोस्, अमेरिकामा बसोस्, नेपालमा बसोस्, भारतमा बसोस्, कहीँ बसोस्, कुनै पनि मजहबको होस्, चाहे मुसलमान समुदायको होस्, चाहे हिन्दू समुदायको होस्, चाहे क्रिस्चियन होस्, चाहे यहुदी जो पनि होस्, सबैको यही गति हुन्छ। उनीहरूले पनि मरेपछि कोठामा लगेर राख्दैनन्, उनीहरूले पनि या त गाड्छन् या त जलाउँछन्, दुई चिजै हुन्छ। उनीहरूको पनि जन्म संस्कार त्यही नै हुन्छ, पद्धति त्यही नै हुन्छ, सिस्टम त्यही हुन्छ सबैको। बिचमा जुन बाँच्नुपर्ने जीवन उपयोगी कामहरू हुन्छन् त्यो चाहिँ आफ्नो परिवेश, आफ्नो त्यहाँको भाषा, आफ्नो उनीहरूको जसरी हुर्किँदै आए, उनीहरूको जसरी परम्परा चल्दै आयो त्यो अनुसारले चलेको हुन्छ। मूल कुरामा आउँदैछु म। मूल तत्त्व भनेको पञ्चतत्त्व हो, सबैको एउटै हो। ईश्वर सबैको एउटै हो। चाहे तपाईँ गड भन्नुहोस्, चाहे तपाईँ ईश्वर भन्नुहोस्, चाहे तपाईँ अल्लाह भन्नुहोस्, चाहे तपाईँ वाहेगुरु भन्नुहोस्, जेसुकै नाम दिनुहोस्, भगवान् एउटै हो। किनकि हामीले श्रीकृष्णका पनि विष्णु सहस्त्र नाम, विष्णुका पनि 1000 नाम छन्। कुन नामले पुकार्नुहुन्छ त? कसलाई विष्णु भन्नुहुन्छ त? राधाका पनि सहस्त्र नाम छन्, कुन नामले पुकार्नुहुन्छ त? सहस्त्र नामभित्र पनि आफूलाई मन परेको नाम हामी राख्छौँ भगवान्लाई। कसैले कनुवा भन्छौँ, कसैले काले भन्छन्, कसैले गोपाल भन्छ। आफ्नो प्रेमले निक नेम राखेको हुन्छ भगवान्लाई। अनि भगवान्को त्यो नाम त होइन नि, भगवान्को त्यो नाम हो त? भगवान् त श्रीकृष्ण, वेदमा त भगवान् त श्रीकृष्ण परम तत्त्व ब्रह्म हैन, ब्रह्म भनिन्छ। त्यसैले भगवान्लाई बाँडेको हामीले हो, धर्मलाई बाँडेको हामीले हो। यही संसारको पानी पिउँछौँ हामी, यही संसारको अक्सिजन लिन्छौँ हामी, यही संसारमा जीवित रहेका छौँ। यो संसारमा यो पाँच तत्त्व भएन भनेदेखि, अक्सिजन भगवान्ले दिनु भएन भने कोही पनि बाँच्दैन, चाहे जुनसुकै समुदायको होस्, जुनसुकै समुदायको होस्। यसैले यो धर्ममा यस्ता विरोधी कुराहरू गरेर तपाईँहरू एक आपसमा हामी किन बाजेको? आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो परम्पराले, आफ्नो आफ्नो वेशभूषाले भगवान्लाई पुकार गरेको हुन्छ क्या सबै। किन हिन्दूले अल्लाहको मन्दिर अगाडि गएर टाउको टेक्न हुँदैन? अल्लाह भगवान् होइन? क्रिस्चियन जहाँ यसो हुनुहुन्छ त्यहाँ टाउको टेक्न हुँदैन? किन उनीहरूले हाम्रो मन्दिरमा आएर टेक्न हुँदैन? कति यस्ता मुसलमान भक्तहरू छन् जो हिन्दू बनेर भगवान् जगन्नाथमा सालबेग नाम गरेका एक मुसलमान भक्तको लागि रथ यात्रामा रथ रोकिन्छ। एक दिन त्यहाँ सालबेग नाम गरेका जुन मुसलमान मुस्लिम समुदायका थिए, भगवान्का अनन्य भक्त थिए। यस्ता कति भक्तहरू छन्। काले खाँ नाम गरेका एक भक्त थिए जो भगवान्का अनन्य भक्त थिए। यस्ता कति भक्तहरू छन्। किन भगवान्ले त मुसलमान होस् भन्नुभएको छ? र हिन्दूहरू पनि कति मुस्लिमलाई मानेर, अल्लाहलाई मानेर उनीहरू पनि कुरान पढ्छन्, उनीहरू पनि बाइबल पढ्छन्। यहाँ पढ्नु ठुलो कुरो होइन, यहाँ त्यो मान्नु ठुलो कुरो होइन, तर कसैलाई हस्तक्षेप गर्नु ठुलो कुरो हो। हस्तक्षेप कसैले कसैलाई गर्न हुँदैन, निचा देखाउन हुँदैन। सबै मिलेर भाइचारा गरेर बस्नुपर्छ, त्यो चाहिँ ठुलो कुरो हो। किन दङ्गा गर्ने? हामीले आफ्नो भगवान्लाई एउटा हिन्दू समुदायमा जन्मेको छ, मुसलमानलाई काटेर चाहिँ भगवान् उहाँ प्रोत्साहन दिनुहुन्छ? तैँले आहा मुसलमानलाई काटेर आइस त म पुरस्कार दिन्छु, त्यसलाई काटिस् भनेर भन्नुहुन्छ र भगवान्ले? मुसलमानले काटिराखेको छ भने आहा तैँले हिन्दूलाई काटेर आइस भन्नुहुन्छ र? सबै भगवान्का हामी सन्तान हौँ। सबै यो सबै सृष्टि हुँदा पहिला ब्रह्माजी मात्रै, पहिला भगवान् नारायण हुनुहुन्थ्यो, अनि नारायणबाट ब्रह्माजी, अनि ब्रह्माजीले सृष्टि गरेको होइन। यो हामी सृष्टिले बुझेका छैनौँ हामी। यसै गरी हामीले आफूले आफूलाई धर्म बाँड्ने होइन क्या, सबभन्दा पहिले आफू चाहिँ मानव हुने हो। मैले त्यहाँ भगवान्को नाम लिएँ भन्दा उसको भगवान्को पनि त नाम लिएँ, उसको चाहिँ भगवान् होइन र? उसले चाहिँ के भन्छ र? उसले पनि त भगवान्को नाम लिन्छ। यस्तो खोजे कुराहरू गरेर अनि यस्तो सानोतिनो कुराहरू गरेर अनि कसरी हुन्छ लु भन्नुहोस् त? यस्तो सानोतिनो खोजे कुरा हामीले नै गऱ्यौँ भने अनि कसरी हामी अगाडि बढ्छौँ? सबै हामी मिलेर बस्न आएको होइन, हामी झगडा गर्न आएको र यो संसारमा कति बाँच्नु छ र? किन भगवान्ले कसैको नाममा पनि मर्दाखेरि भगवान्ले कसैका भगवान्ले पनि ठिक गरिस् कसैले पनि भन्दैन। तपाईँ कुन परम्पराले तरिकाले आफ्नो सेवा पूजा गर्दै हुनुहुन्छ त्यो दखल नपुर्याउने ठुलो कुरा चाहिँ त्यो हो क्या। मेरै तरिकाले तैँले पूजा गर्नुपर्छ भन्ने होइन। गौतम बुद्धले एक ठाउँमा ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभयो भने मीराबाईले नाचेरै भगवान्लाई खुसी पार्नुभयो। प्राप्त त दुवैजनाले शाश्वत त्यही तत्त्व प्राप्त गरेका हुन्, भगवानै प्राप्त गरेको। तर बुद्धलाई एक ठाउँमा बसेर ध्यान गरेर भगवान् प्राप्त गर्नुभयो। मीराले पनि तपाईँले यस्तो किन गर्नुभएको, तपाईँले नाच्नु पर्थ्यो भनेर हुन्छ र? अथवा मीरालाई तिमीले किन नाचेर भगवान् ठिक पारे, भगवान्लाई तिमीले प्राप्त गरेको, मेरो जस्तै बसेर गर भनेर हुन्छ र? आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो तरिका हो, आफ्नो आफ्नो पद्धति हो, आफ्नो आफ्नो विचार हो। कसैलाई भजनमा आनन्द लाग्छ भने कसैलाई पढ्नमा आनन्द लाग्छ, कसैलाई ध्यानमा आनन्द लाग्छ भने कसैलाई तीर्थधामहरू गएर आनन्द लाग्छ। आफ्नो आफ्नो तरिकाले भगवान्लाई रिझाउने, खुसी पार्ने, कसैलाई दान दिएर मन लाग्छ, कसैलाई गरिबहरूको सेवा गरेर मन लाग्छ, कसैलाई पशुहरूको सेवा गरेर, कसैलाई गाउँको सेवा गरेर। हुन त एउटै हो, त्यही भगवान्लाई खुसी पार्न नै हो सबैले। त्यसरी भगवान् सबैको, अल्लाह सबका मालिक सबका एक है। अल्लाह भने चाहिँ मालिक सबका एक है, सबको मालिक, यो प्राणको मालिक एकै छ। मुसलमानको पनि, हिन्दूको पनि, क्रिस्चियनहरूको पनि, यहुदीको पनि, जतासुकै यो ब्रह्माण्डमा जतिसुकै बस्छन् सबैको प्राणको मालिक एकै हो। कोही पनि आजसम्म बसेका छैनन्, विज्ञानले त्यो पद्धति बनाएको छैन कि सबै यहाँ सधैँ बस्न पाउँछन् भनेर। तपद्वारा बसेका छन् बरु, तपद्वारा मुनिहरू आफूलाई ब्रह्मरन्ध्रमा सासलाई रोकेर बसेका छन्। यो आउँछ, शास्त्रहरूमा वर्णन छ यो, उहाँहरू बस्न सक्नु भएको छ र सत्ययुगमा फेरि प्रकट हुनुहुन्छ भनेर। तर कोही पनि अष्टचिरञ्जीवीहरू घुमिराख्नुहुन्छ, हनुमानजी, मार्कण्डेयजी घुमिराख्नुहुन्छ भनेर चाहिँ आउँछ, वर्णन छ, हामी पनि भन्छौँ यो त अष्टचिरञ्जीवीको नाम भने संसारमा उहाँहरू पनि लुप्त अवस्थामा हुनुहुन्छ, सशरीर देखिनुहुन्न, लुप्त अवस्थामा नै घुम्नुहुन्छ। किनकि यो प्रकृतिको, यो ब्रह्माण्डको नियम हो, यो मृत्युलोक हो, सबै यहाँ मर्नुपर्छ, कोही बाँच्दैन यहाँ भने सबैलाई त्यो लागु हुन्छ भने, सबैलाई, यो ब्रह्माण्डको सबैलाई त्यही नियम लागु हुन्छ भने कसरी भगवान् फरक भयो त? नाम पो फरक भएको हो त, हाम्रो मान्ने तरिका पो फरक भएको हो त। त्यसैले यस्तो कुरामा भेद ल्याउने काम कसैले पनि नगर्नुहोला। हामी सब एक हौँ र सबले सबलाई सम्मान मान गर्नुपर्छ। यो ठुलो त्यो ठुलो भनेर कहीँ पनि कसैलाई पनि होच्याउने काम गर्न हुँदैन। मैले हजुरको जवाफ दिएको है, यो हजुरले मलाई सोध्नु भएको थियो, मैले त्यो जवाफ दिएको। अनि कर्म चाहिँ सुन्दर गर्नुहोला, कर्म चाहिँ खराब गर्नु हुँदैन। भगवानको शरणमा जानुहोला। राधे राधे।